मलाई तपाईँको परिचय दिनुहोस् न एकपल्ट।
जय प्रभु सायनजी। सत्ययुग भगवान् श्री विष्णुजी महाराजको जय, त्रेतायुग भगवान् श्री रामचन्द्रजी महाराजको जय, द्वापरयुग भगवान् श्री कृष्णचन्द्र महाराजजीको जय होस्, कलियुग भगवान् श्री सन्त ज्ञानेश्वर स्वामी सदानन्द परमहंसजीको जय होस्। धर्मको जय होस्, अधर्मको विनाश होस्, सत्यको विजय होस्, असत्यको विनाश होस्, प्राणीहरूमा सद्भावना रहोस्, विश्वको कल्याण होस्। जय प्रभु सायनजी। मेरो शुभ नाम चाहिँ सरगम गिरी, मेरो घर सिन्धुली।
अहिले कता आबद्ध हुनुहुन्छ?
म आबद्ध भन्दाखेरि म एक असल मान्छे हुने कोसिस गर्दैछु। मैले आफूले आफूलाई पूर्ण रूपमा जानिसकेको पनि छैन होइन। म यो ज्ञानगुणका कुरा पनि म जान्दैछु, सिक्दैछु, बुझ्दैछु। मैले बुझेसम्म मैले जनाउने हो होइन। अब कुरो चाहिँ जोड्नु पर्दाखेरि यो वास्तवमा के हो त, यो के हो, धर्म के हो, मान्छे के हो, यो होइन संसार के हो, शरीर के हो, जीव के हो, ईश्वर के हो, परमेश्वर के हो भन्ने कुरा चाहिँ थोरै मैले कुरा गर्न खोजेँ यहाँहरूको प्रति के अरे जिज्ञासा अनुसारले। यो संसार जसरी बनिएको छ, पञ्चभौतिक तत्त्वले संसार बनिएको छ, पुरा ब्रह्माण्ड बनिएको छ। पञ्चभौतिक तत्त्व भनेको अब के हो भन्ने कुरो अब ठ्याक्कै तपाईँलाई सुन्दाखेरि थाहा नहुन सक्छ अथवा झट्टै मैले भनेपछि थाहा हुनसक्छ फेरि होइन। पञ्चभौतिक तत्त्व भनेको जल, जमिन, वायु, अग्नि र आकाश, यो पञ्चभौतिक तत्त्व मिलेर पुरै ब्रह्माण्ड बन्छ। त्यसै गरी पञ्चभौतिक तत्त्वले नै मानव शरीर बन्छ। मानव शरीर पनि जल, जमिन, अग्नि, वायु र आकाश, यो पाँच भौतिक तत्त्वहरूले बनेको हुन्छ। यो त्यही भएर यो मानव चोला भनेको चाहिँ देवदुर्लभ मानव चोला भनिन्छ। किन भनिन्छ भने यो वास्तवमै देवी देवताले पनि नपाउने चोला भनेको मानव चोला हो। यो मानव चोलाको पहिलो र अन्तिम लक्ष्य भनेकै पूर्णमुक्ति अमरता हो। पूर्णमुक्ति अमरता भनेको यो बारम्बार चौरासीको चक्करमा काटिनु नपरोस्, चौरासीको नारकीय यातना तथा नारकीय दुःख जस्तो नर्कको जस्तो दुःख चाहिँ भोग्नु नपरोस्, बार बार जन्म मरणको यो पेलानमा पेलिनु नपरोस् भनेर नै तपाईँको पूर्णमुक्ति अमरताको लागि चाहिँ तपाईँको चाहिँ प्रावधान हो। मान्छेको पहिलो र अन्तिम लक्ष्य पनि त्यही नै हो होइन। त्यसको लागि कसरी हो त तपाईँको पूर्णमुक्ति अमरता प्राप्त गर्ने भनेको ज्ञानबाटै हो। त्यो भनेको यो पूर्णमुक्ति अमरताको बाटो चाहिँ कसले हिँडाउँछ भने भगवान्ले नै हो। हरेक जुग जुगमा सत्ययुगमा भगवान् श्री विष्णुले आएर यो कुरा जनाएर बुझाएर सिकाएर जानुभयो होइन। जस्तै यो तत्त्वज्ञान भनिन्छ, तत्त्वज्ञानबाट नै हो मुक्ति अमरता प्राप्त गर्ने। त्यो तत्त्वज्ञान भनेको सत्ययुगमा भगवान् श्री विष्णुले गरुडलाई दिनुभयो, नारदलाई दिनुभयो होइन, अनि त्यसै गरी प्रहलादलाई दिनुभयो होइन तत्त्वज्ञान। अनि त्रेतायुगमा आएर रामले तपाईँको लक्ष्मणलाई दिनुभयो, हनुमानलाई दिनुभयो, अनि खोइ कोही एउटा त्यो महिला हुनुहुन्थ्यो उहाँलाई पनि दिनुभयो। त्यसै गरी अब द्वापरयुगमा आइसकेपछि कृष्णले तपाईँको अर्जुनलाई दिनुभयो होइन। यो वास्तविक यो मुक्ति अमरताको बाटो के हो? जस्तै अब युद्ध गर्ने बेलामा पनि अर्जुनलाई चाहिँ अन्तिम क्षणमा भगवान् विष्णुले तपाईँको द्वापरयुगमा भगवान् विष्णुले के अरे सरी कृष्णले के भन्नुभएको थियो नि, म आफ्नो मामालाई त मार्न सक्दिनँ भन्ने खालको त यो माया मोह भनेको बाउ आमा यो भनेको केही पनि यो व्यर्थ हो। यो वास्तविक जान भनेर तपाईँको अब उसको त्यो उदाहरण मात्र दिएको मैले, यो सुन्न पाइन्छ होइन। यो अर्जुनको चाहिँ तपाईँको आफ्नो आत्मा यो शरीरबाट आत्मालाई निकालेर सम्पूर्ण स्पष्ट चिज देखाइसकेपछि अनि उनी चाहिँ आफ्नो मामालाई पनि बाण चलाउन चाहिँ ऊ चाहिँ त्यसपछि चाहिँ मन्जुर भएका थिए। त्यस्तै गरी उनले जो चिज पाए, ज्ञान पाए, त्यसपछि नै उनले ती कुराहरू गरे। त्यही भएर जान्नु जरुरी छ।
मैले तपाईँलाई सोध्न लागेको चाहिँ मैले अलिकति प्रसङ्ग अलि अन्त्य मोडे हो कि जस्तो फिल भइरहेछ।
हो, हुनसक्छ।
अघि मैले त्यो भगवान्को कुरा गर्दाखेरि हामीले अर्को मित्रले म चाहिँ अब महादेव शिवलाई चाहिँ भगवान् मान्छु भन्ने कुरा आयो।
महादेवलाई भगवान् मान्छु भन्नुभयो।
अहिले कसैले चाहिँ अब जस्तै गणेशलाई भगवान् मान्छु भन्ने गर्दाखेरि त्यो कुरा चाहिँ भगवान् होइन अथवा चाहिँ यी कुरा चाहिँ अन्य कुरा चाहिँ जोडिएको थियो भनेर तपाईँले उदाहरण दिइरहनु भएको थियो। पछि फेरि तपाईँ आफैले चाहिँ मान्छेको मृत्यु पश्चात चाहिँ अब भगवान्सँग चाहिँ मिलन हुने भन्दै गर्दा तपाईँले मैले त्यो शब्द ठ्याक्क सुनिहालेँ। तपाईँले चाहिँ प्रस्तुत गर्न खोज्नुभएको अथवा तपाईँको व्याख्यामा आउने भगवान् चाहिँ कस्तो खालको हो त, के हो त?
पहिला भगवान् भन्ने शब्द बुझौँ होइन, भगवान्को अर्थ जानु। भगवान् भनेको यो संस्कृत शब्द हो होइन। यसमा चारवटा अक्षर छ, भगवान भन्ने चारवटा अक्षर छ। यो भगवानको भगको अर्थ भनेको मूल प्रकृति हुन्छ। वान भनेको यसको नेपालीमा चाहिँ उल्था भनेको दाता हुन्छ, मालिक भन्ने हुन्छ। भगवान् भनेको मूल प्रकृतिको मालिक, जो यो संसारलाई लय विलय प्रलय गराउन सक्ने सत्ता शक्ति, त्यो सर्वोत्कृष्ट सत्ता शक्ति हो, त्यो नै भगवान् हो होइन।
अब यो भगवान भनेको कुरो अब विष्णु नै किन भगवान भयो, महादेव किन भगवान भएनन् होइन? जस्तै अब होइन भएनन् भनेर त मैले भने अथवा वास्तविक यथार्थ त्यही नै हो। जस्तै अब यहाँ मित्र, मेरो परम मित्रले भन्नुभयो म त महादेवलाई नै भगवान मान्छु होइन, तिमी विष्णुलाई मान ठिक छ नि त होइन, तिम्रो आफ्नो मान्यता हो भन्नुभयो, ठिक छ। अब त्यो मान्नलाई त पाइयो, तर वास्तविक यथार्थ के हो त, सही सत्य के हो त भनेर जान्नुपर्छ।
हो, हामीले जान्न खोजे नि त्यही हो, यथार्थ के हो?
हो, जान्नको लागि के हो भन्दाखेरि मैले भने नि त्यस्तो सत्ता शक्ति त्यो कसैसँग पनि थिएन कि वास्तविक यथार्थ, सम्पूर्ण चिजको वास्तविक यथार्थ यो हो भनेर तपाईँको साक्षात् दर्शनसहित तपाईँको जनाउन बुझाउन अरूसँग कसैको सामर्थ्य नै छैन। जबकि महादेवको काम भनेको तपाईँको संहार गर्ने हो, सृष्टिको तपाईँको संहार गर्ने, सबैलाई तपाईँको अन्याय अत्याचारको तपाईँको त्यसको तुलोको काम चाहिँ जोख्ने काम चाहिँ महादेवको हो। जस्तै महादेवको कार्यकर्ताको अन्तर्गतमा पर्छन्, जस्तै यमराज मान्छे उठाउने लिएर जाने, उठाउने लिएर जाने काम गर्छन्, तर उनलाई पनि थाहा छैन जीव भनेको केही नै थाहा छैन। यो मान्छेको शरीर एउटा शरीर मात्र छैन, यसमा जीव छ, आत्मा छ होइन, अनि त्यसमा धेरै चिज छ नि त। मान्छे त्यत्तिकै मान्छे भएको छैन नि त होइन। त्यसमा पनि फेरि विवेक छ, मान्छेमा भएको जस्तो विवेक तपाईँको अरू जनावरहरूमा छैन होइन। यो किन सर्वोत्कृष्ट सर्वश्रेष्ठ प्राणी मान्छे मानव किन भयो त भन्दाखेरि यो विशेषताले गर्दा भयो। तर यति हुँदा हुँदा नि हामीले जान्न कोसिस गर्छौँ किन महादेवलाई चाहिँ भगवान् भन्निएन, अथवा किन चाहिँ गणेशलाई भगवान् भन्निएन, अथवा भनिया भए पनि वास्तविक यथार्थ त्यो हो कि होइन भनेर हामीले जान्न केलाउन खोजेनौँ क्या। त्यही नै हो तपाईँको वास्तविक यथार्थ भनेको। तर त्यही भन्दैछु नि, यो तपाईँको प्रमाण छ, तपाईँको तथ्य छ, प्रमाण छ, तपाईँको जे जे छ नि त त्यो कुरो त विष्णुले बाहेक त अरू रहस्य सम्पूर्णको विषय वस्तुको रहस्य त अरूसँग त कहीँ पनि थिएन, देखिँदा देखिएन, जनाएको पनि सुनिएन, देखाए पनि थाहा पाइएन नि त। तर भगवान् विष्णुले देखाए होइन, तपाईँको त्यस त्रेता युगमा आएपछि भगवान् रामले देखाए ती चिजहरू होइन। उनको तपाईँको कार्यशैली, उनको तपाईँको कार्य सम्पादन, उनले तपाईँको जनमानसमा जुन तपाईँको धर्म धर्मात्मा धरतीको रक्षाको लागि तपाईँको सद्भाव कायम गर्दै जुन गतिविधि देखाए त्यो गतिविधिले तपाईँको प्रमाणित गर्ने कुरा हो नि त होइन। होइन, महादेव भगवान् होइन भन्नुको कारण चाहिँ के हो भनेदेखि महादेव महादेव हुन् होइन। महादेव चाहिँ के हुन् भने भगवान्का एउटा मूल कार्यकर्ता हुन्। जस्तो भगवान् एउटा राजा हो भनेदेखि होइन, तपाईँको व्यवस्थामा यो सम्पूर्ण यो मूल प्रकृतिको व्यवस्थामा भगवान् राजा हुन् भने महादेव प्रधानमन्त्री हुन्। उनको काम चाहिँ प्रधानताको हो होइन। उनी महादेव त्यत्तिकै भएनन्, उनी पनि महादेव किन भयो भनेदेखि उनको महान कर्मले गर्दाखेरि महादेव भए हुन्
हस्, thank you, धन्यवाद तपाईँलाई यो जानकारीको लागि।
होइन। त महादेव भगवान्जी होइनन् होइन, यसमा भ्रम पालेर नबस्नु होला। अब तपाईँले त्यही होइन हो नै जस्तो लाग्छ नि, त्यही पनि केलाउन जानु कोसिस गर्नुहोस्, बुझ्ने कोसिस गर्नु, किनभने तपाईँको पनि कर्तव्य बन्छ। किन कर्तव्य बन्छ भने तपाईँ पनि एक मान्छे होस्, तपाईँकोमा पनि त्यति विवेकता छ। महादेव जस्तो त्रिनेत्र खोल्ने हरेक मान्छेमा सत्ता शक्ति, क्षमता शक्ति छ। भगवान्ले सबैलाई समान दिनुभएको छ होइन। ज्ञान दृष्टिले हेर्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, जान्ने कोसिस गर्नु होला होइन। जाने पर्खेर म एउटा कुरो अन्तिममा मैले के भने भनेदेखि कसैले पनि तपाईँलाई जबरजस्ती यो कुरो मान्नुहोस् भन्दैनौँ, म पनि भन्दिनँ। पहिला कुरो जान्ने कोसिस गर्नु, जानेर पर्खेर हेरेर हरेक दृष्टिकोणले यो सत्य नै हो भनेर जाँचेर पर्खेर हेरेर नतिजा सत्य निक्लियो, सही सत्य निक्लियो भनी मात्रै तपाईँको इच्छा भएमा है, तपाईँको इच्छा भएमा, म फेरि भन्दैछु, तपाईँको इच्छा भएमा मान्नु होला, इच्छा लागेमा मान्नु होला, होइन भने पर्दैन।
हस्
किन आफ्नो जीवनलाई त्यो जसरी जिउनु छ तपाईँको सो अधिकार हो।
हस्, तपाईँले म भन्दाखेरि सास मात्रै हो कि मेरो शरीर हो कि अथवा के हो भन्दै गर्दाखेरि मैले मेरो भन्दाखेरि मेरो नाक अथवा मेरो आँखा भन्ने कुरा म र मेरोको फरकमा तपाईँले अहिले एउटा सानो कुरा गर्नुभएको थियो, त्यसको बारेमा अलिकति व्याख्या गरिदिनु त।
अब म भनेको त्यही त, यो म भन्ने के हो त, यो म कतिखेरसम्म हुन्छ म भन्ने कुरा चाहिँ यो जान्नु जरुरी छ नै होइन। किन मलाई नजानिकन मेरो यावत विषयवस्तुमा जानिँदैन। मबाट म मा मी मु मे यस्तो हुन्छ नि, जस्तै त्यसमा पनि छ नि त बाह्रघरिका, यसको पनि ठेट अर्थ हुन्छ, यसले दिने त्यसको महत्त्व हुन्छ होइन, यसले गर्ने असर पनि त्यस्तै हुन्छ
अब हामीले भौतिक रूपमा चाहिँ म भन्नु मेरो शरीरलाई माने कि अथवा चाहिँ मेरो भनेर मेरो नाक मेरो आँखा भनेपछि अब यो सबै कुराहरूको म र मेरोको व्याख्या मात्रै गरिदिनु मेरो शरीरको विषयमा।
होइन। म चाहिँ शरीर भनेको अब त्यही हो। अब शरीर अब भौतिक शरीर भन्दा पञ्चभौतिक तत्त्वले बन्छ होइन। अघि नै भनिहालेँ, जल जमिन अग्नि वायु र आकाश होइन, पञ्चभौतिक तत्त्वले तपाईँको मानव शरीर बन्छ होइन। अनि पूर्व ब्रह्माण्ड पनि त्यही नै हो। अब म भने चाहिँ हरेक मान्छे विवेकशील प्राणी भएको कारणले गर्दाखेरि म को हो त जान्नु जरुरी नै छ। मैले जानेसम्म बुझेसम्म भनेको म अब जीव हो कि जिउने शक्ति हो कि, अब म भनेको चाहिँ अब आत्मा हो कि होइन। अब परमात्माको त कुरा गर्ने कुरै भएन, आत्मा छुट्टै विषय हो, परमात्मा छुट्टै विषय हो होइन। म भनेको चाहिँ तपाईँको हरेक म के हो त यो म भन्नुहुन्छ भनेदेखि मैले जानेसम्म बुझेको है, म भनेको तपाईँको यो विशेष त अब जान्दाखेरि आत्मा हो, यो म भनेको आत्मा हो होइन।
यो ईश्वरीय शक्ति भन्छ नि तपाईँ, ईश्वरीय शक्ति भनेको आत्मा हो। यसलाई तपाईँको जसरी जीव आत्मा हो होइन, ईश्वरीय शक्ति पनि भन्छन् होइन। परम ईश्वरीय शक्ति भने चाहिँ परमात्माको भयो, त्यो परमात्माको भयो होइन। ईश्वरीय शक्ति नै म हो वास्तवमा होइन। तर यसमा के छ भनेदेखि तपाईँको यो आत्मा र तपाईँको यो जीव हरेक जीवको तपाईँको आयु भनेको 4 सेकेन्डको हुन्छ, 4 सेकेन्डको हुन्छ हरेक जीवको होइन। चाहे मान्छे होस्, चाहे कुकुर होस्, चाहे बिरालो होस्, तपाईँको फट्याङ्ग्रा किरा फट्याङ्ग्रा जस्तो सबै जीवित प्राणीहरूको आयु भनेको जम्मा जीवको भन्दैछु मैले, जीवको आयु भने 4 सेकेन्ड हुन्छ। अनि त्यसमा फेरि 4 सेकेन्डपछि के गर्छ त त्यो जीवले, किन कहाँ फेरि बाँचिरहेको हुन्छ त, किन 4 सेकेन्डपछि त्यस्तो भन्छ हुन्छ त भन्दाखेरि यो आत्माको काम चाहिँ के हुन्छ अरे भनेदेखि होइन, मैले सुनेसम्म, मैले थाहा पाएसम्म कुरा अरे। अब के हो भने तपाईँहरूले पनि अब खोज्नु होला, तपाईँहरूको पनि तपाईँको कर्तव्य दायित्व भन्छ। यो वास्तविक यथार्थ के हो त, यसले भनेको कति सही हो कति झुट हो भने तपाईँको पनि जान्नुपर्ने खोज्नुपर्ने तपाईँको पनि त अधिकार कर्तव्य हो नि त होइन। यो आत्माको काम चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने मैले थाहा पाएसम्म हरेक 4 सेकेन्डमा चाहिँ तपाईँको परमात्मा भगवान्सँग गएर भेटेर फेरि तपाईँको मान्छेको शरीरमा प्रवेश गरेर अनि तपाईँको जिउनी शक्ति प्रदान गर्ने त्यो शक्ति लिएर आउँदो रहेछ आत्माले चाहिँ तपाईँको। अनि फेरि जीवमा अनि त्यसपछि हालिँदो रहेछ हरेक सेकेन्ड शरीर के अरे जीवको आयु भने 4 सेकेन्ड, 4 सेकेन्डपछि जीवको त आयु सिद्धियो। त्यसपछि फेरि त्यो 4 सेकेन्डमा आएर तपाईँको शरीरलाई जिउनी शक्ति प्रदान गर्दै फेरि जाँदै यो आत्मा हरेक 4 सेकेन्डमा तपाईँको एकचोटि भगवान् हठात पुगेर फेरि आउँछ अरे। अनि त्यो आत्माले जिउनी शक्ति प्रदान गरिसकिसकेपछि मान्छे जीवित हुन्छ अथवा कुन जुनसुकै प्राणी जीवित हुन्छ। त्यो जीवित भएको कारणले अब मान्छे भन्छ नि आत्माले छोडिसकेपछि त यो शरीरले त छोड्छ, यो जीवले त छोड्छ, जिउनी शक्ति त त्यसले पाउँदैन, त्यो मऱ्यो होइन। त्यो भएर के हो भने त्यो आत्माले छोड्ने बित्तिकै जीव पनि बाँकी रहेन, अब त्यो जिउनी शक्ति पनि बाँचिरहेन। यो अक्सिजन यो हावा नै तपाईँको जीव हुन्थ्यो भनेदेखि त होइन, तपाईँको मरेको मान्छेलाई पनि अक्सिजनको सिलिन्डर दिएर बाँच्नु पर्थ्यो, किन बाँच्दैन त्यो मान्छे भन्दाखेरि त्यसमा त आत्माले छोडेर गइसकेको छ त्यो होइन। आत्माले छोडिसकेको चिज त अब जिउँदो हुँदैन। एकछिन एक दिन तपाईँको सासै तपाईँको के अरे जीव हो भनेदेखि होइन, जिउनी शक्ति नै यो अक्सिजनै तपाईँको चाहिँ तपाईँको हामीले भन्ने सामान्य वैज्ञानिक भाषामा अक्सिजनै तपाईँको जिउनी शक्ति त्यो जीव हो भनेदेखि होइन, त्यो मरेको मान्छेलाई नि अक्सिजन फुको पारेर तपाईँको पछाडि छ्यास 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 त्यहाँ भए त हुन्थ्यो, त्यो बाँच्नु पर्थ्यो, किन बाँच्दैन भन्दाखेरि त्यसलाई आत्मा छोडेर गइसकेको छ। जुन मूल चिजले छोएको छ होइन, छोडेको छ। भगवान्को आत्मा भने चाहिँ भगवान्को अंश हो, बाँकी सबै हाम्रो यो शरीरहरू भनेको यो भौतिक अंश हो होइन, यो बाउ आमाको यो अंश हो।
म भन्नु यसको मतलब तपाईँले भन्नु खोज्नु भएको चाहिँ म भनेको चाहिँ आत्मा हो।
आत्मा भन्छ नि, जस्तै आत्मा होइन कि आत्म हो नि त। आत्म भन्ने त तपाईँको त्यो म नै त्यही हो। मैले बुझेसम्म चाहिँ मैले त्यसरी बुझेको छु, मैले त्यसरी।
हस्, धन्यवाद।